रवि लामिछानेको रिहाईको आशा वा थुनामा निरन्तरता, सर्वोच्चको आदेशले दिनेछ आज निर्णायक मोड। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा बहस सकिएको छ। शुक्रबार न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भएको सुनवाईका दुवैतर्फको वकिलहरूले बहस सकाएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कणेलका अनुसार बहस सकिएका कारण आदेश आजै आउन सक्ने सम्भावना रहन्छ। बहस सकिएको छ, आजै आदेश आउने सम्भावना रहन्छ, उनले भने। बहस सकिएपछि न्यायाधीशहरूले दुवैतर्फबाट भएको बहसबारे छलफल गरेर आदेश लेख्छन्। आदेश टाइप गर्न र त्यसको रुजु गर्न केही समय लाग्छ, तर शुक्रबार पनि अदालत 5 बजेसम्म खुल्ने भएका कारण आदेश आजै आउन सक्छ, प्रवक्ता कुइकेलले भने। शुक्रबार जाहेरवाला छविलाल जोशीका तर्फबाट वकिलहरूले बहस गरेका थिए। बिहिबार रवि र छविलाल दुवै पक्षका वकिलहरूले बहस गरेका थिए, तर बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। गत मंगलबारदेखि नै रविका वकिलहरूले बहस गरेका थिए। मंगलबार रवि पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, मेघराज पोखरेल, अधिवक्ताहरू नारायण दत्त कणेल, जितेन्द्र झा, राजेन्द्र सेडाई, सुदिक्के पन्त लगायतले बहस गरेका थिए। अन्तिममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका, तर उनको बहस त्यस दिन बिहिबार पुनः बहस गरेका थिए। त्यसपछि छविलाल जोशी पक्षका वकिलहरूले बहस सुरु गरेका थिए। जोशीको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी, अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। यस्तै सरकारी वकिलको तर्फबाट नायब महाधिवक्ता लोकराज पराजुली, गोविन्द खनाल, दिनेश घिमिरे सहित 5 जनाले बहस गरेका थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चैत्र 22 गते लामिछानेलाई बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले उक्त आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त बेरितको आदेश बदर गर्न माग गर्दै लामिछाने र सरकारी वकिल उच्च अदालतमा पुगेका थिए। त्यस सुनवाई गरेसँगै लामिछानेलाई कारागार चलान गर्न आदेश भएको थियो। उच्च अदालतको आदेशसँगै चैत्र 22 गते नै साँझ काठमाडौँ स्थित हात्तीगौडा निवासबाट प्रहरीले लामिछानेलाई पक्राउ गरी रूपन्देही पुर्याएर कारागार चलान गरेको थियो। लामिछानेलाई कारागार बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न दिनुपर्ने मागसहित उनकी श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्।